प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्युठानका विद्यार्थीलाई विद्यालय जान आउनै सकस, पुग्न 4 घण्टा, फर्किन 4 घण्टा। जथाभावी फोहर फाल्नमा जनकपुर अस्पताल सिपालु, आफ्नो फोहर अर्कै अस्पतालको आँगनमा। डेंगुले रुपन्देहीमा मात्रै 850 जना संक्रमित, अस्पतालमा बेड पाउनै मुस्किल। र दशैंको मुखमा गुल्मेलीलाई उपहार, यातायात व्यवसायीले घटाए भाडादर, 600 तिर्नुपर्ने ठाउँमा 200ले पुग्ने। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ गाउँघरमा कमेरो र रातो माटोले घर पोत्ने परम्परा हराउँदै गएको सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
बाराको बरियारपुरमा रहेको प्रसिद्ध गढीमाई मन्दिरमा 5 वर्षमा लाग्ने मेलाका लागि आज शोभा यात्रा निकालिएको छ। गढीमाई मन्दिर व्यवस्थापन तथा सञ्चालन समिति र गढीमाई नगरपालिकाको संयुक्त आयोजनामा गढीमाईको शोभा यात्रा निकालिएको हो। विभिन्न किसिमका स्थानीय बाजा गाजा सहित हजारौंको सहभागितामा शोभा यात्रा निकालिएको हो। शोभा यात्राका क्रममा फूलले दुलही जस्तै सिँगारिएको रथमा गढीमाईको फोटो राखेर पूजा गरी नगर क्षेत्र र गाउँसहित बारा सदरमुकाम कलैयासम्म परिक्रमा गराउने चलन छ। शोभा यात्रा निकालिएपछि विधिवत रूपमा मेलाको सुरुवात भएको मानिन्छ। आगामी मङ्सिर महिनाबाट मेला सुरु हुने भए पनि मेला लाग्ने वर्ष घटस्थापनाको दिन शोभा यात्रा निकालेपछि मेलाको विधिवत सुरु हुने आयोजक समितिले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको गढीमाई क्षेत्रको आजको भ्रमण रद्द भएपछि राष्ट्रपति भण्डारीले राष्ट्रपतिको कार्यालयबाट प्रत्यक्ष टेलिफोन मार्फत शोभा यात्रालाई सम्बोधन गरेकी थिइन्। तपाईँको घरमा स्कुल जाने नानीहरू छन्? उनीहरूलाई घरदेखि स्कुल पुग्न कति समय लाग्छ? 10 मिनट, 15 मिनट वा आधा घण्टा? त्योभन्दा धेरै नलाग्नु पर्ने हो। तर प्युठानको माण्डवी गाउँपालिकाका विद्यार्थीलाई भने दैनिक 8 घण्टा आउजाउ गर्न हिँड्नुपर्ने बाध्यता छ।
प्युठानको माण्डवी गाउँपालिकाको वडा नम्बर 3 मा रहेको माण्डवी माध्यमिक विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थीका लागि विद्यालय आउन र जान 6 घण्टा भन्दा बढी समय खर्च हुनुपर्छ। दाङको भालुबाङ प्युठान रोल्पा सडक छेउमै रहेको विद्यालयका लागि सवारी साधनको सुविधा आँखाको फल आँखा तरी मर जस्तै छ। विद्यालय पोसाकका विद्यार्थीलाई सवारीका साधनले रोकेर चढाउँदैनन्, उल्टै झन कुदाउँछन्। पढ्न जाँदा दैनिक 13 किलोमिटरसम्म हिँड्नुपर्ने बाध्यता भोग्दै आएका छन्।
स्कुलबाट घर पुग्दा पुग्दै रात पर्छ, होमवर्क गर्न भ्याइन्न, अरू घरायसी काम गर्न भ्याइन्न।
हिँड्दै पनि आउनुपर्छ र गाडीले नरोक्ने हुने हुँदाखेरि एकदमै थकेको महसुस पनि हुन्छ र घरबाट जाँदा पनि कहिलेकाहीँ रात पर्ने हुन्छ दिन छोटोको समयमा।
प्युठानको बायखोला, थक्लेनी, सिमलचौर, कालीखोला, छबिसे, कुमालटार, सल्लीखर्क, सिरबारी लगायतका एक दर्जन गाउँका विद्यार्थी दैनिक 4 घण्टा हिँडेर विद्यालय जान्छन् भने 4 घण्टा लगाएर घर जानुपर्छ। घरबाट बिहानै हिँडेका विद्यार्थीलाई बाटैमा केही भयो कि भन्ने चिन्ताले अभिभावकलाई सताउने गर्छ। विद्यार्थीले भाडा दिने भने पनि सवारीका साधन रोक्दै रोक्दैनन्।
गाडीहरूले प्राय गरेर विद्यार्थीको पोसाक भइदियो भने अहिलेसम्म रोक्या पनि छैन र रोक्दा पनि रोक्दैन। विद्यालयले पहल गरेको छ।
विद्यार्थीको यो समस्याका विषयमा अनभिज्ञ भने कोही छैनन्, तर सरकारवाला निकाय र स्थानीय प्रशासनले विद्यार्थीको समस्या समाधानमा पटक्कै चासो देखाएकै छैन।
यस सम्बन्धमा चाहिँ हामी यातायात व्यवसायीहरूसित पनि छलफल गर्छौँ र विद्यालय र पालिकाको प्रमुखसित, अध्यक्षज्यूसित पनि हामी समन्वय गरेर विद्यार्थीहरूलाई विद्यालय बसको व्यवस्था गर्नलाई अनुरोधसम्म गर्छौँ हामी।
आर्थिक अभावकै कारण माण्डवी विद्यालयले लामो समयदेखि विद्यार्थीका लागि बस सञ्चालन गर्न कोसिस गरे पनि सफल भएको छैन। जिल्लाकै नमुना यस विद्यालयका विद्यार्थीले सवारीको भाडा दिँदा पनि सवारीका साधनले नचढाउनुलाई के भन्ने? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, नयाँ गाउँ, प्युठान।
विद्यालय शिक्षाको अध्ययनका लागि सामान्यतया 1 घण्टाभन्दा बढी पैदल हिँड्नुलाई उचित मानिन्न। तपाईँको विचारमा प्युठानका यी बालबालिकालाई सजिलोसँग विद्यालय पुग्ने व्यवस्था कसरी गर्ने होला?
तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। जनकपुर अञ्चल अस्पतालको लापरवाहीका कारण 8 महिनादेखि जनकपुरमा सेवा प्रदान गर्दै आएको शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको शाखा अस्पताल अहिले खपी नसक्नु दुर्गन्धित बनेको छ। अस्पतालले आफ्नो फोहोर व्यवस्थापन गर्नुको साटो अर्को अस्पतालतिर जथाभावी फोहोर फाल्ने बानीले बिरामी र चिकित्सक नै समस्यामा परेका छन्।
हृदय रोगका बिरामीलाई सर्वसुलभ र छिटो छरितो सेवा दिनका लागि 2075 साल माघ 16 गतेदेखि प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रले आफ्नो शाखा विस्तार गरेको हो। अहिलेसम्म 4000 भन्दा बढी बिरामीलाई सेवा प्रदान गरेको यस हृदय रोग केन्द्रको मुख्यद्वारमै जनकपुर अञ्चल अस्पतालले फोहोर फाल्न थालेपछि चिकित्सकका साथै बिरामीलाई पनि समस्या परेको छ। यस अस्पतालले प्रदेश 2 का विभिन्न जिल्ला लगायत सिन्धुली र उदयपुरका 50 जना भन्दा बढी बिरामीलाई दैनिक ECG, echo, Holter, ABPM, TMT, TEE, X-ray लगायतका निशुल्क सेवा प्रदान गर्दै आएको छ। तर यस हृदय रोग केन्द्रको संवेदनशीलतालाई वास्ते नगरी अञ्चल अस्पतालले हेपाहा प्रवृत्ति देखाएको छ।
ल्याबबाट निस्केका चिज, अपरेसन थिएटरबाट निस्केका चिज, वार्डबाट निस्केका आपत्तिजनक फोहोर चिजहरूलाई हामीले ट्रिट गरेर बाहिर पठाउँछौँ। हामी छिटोभन्दा छिटो नगरपालिकासँग समन्वय गरेर यो फोहोर व्यवस्थापन गर्ने हामीले विश्वास लिएका छौँ।
अस्पतालको फोहोरलाई निश्चित ठाउँमा विसर्जन गर्नुपर्ने भए पनि यहाँ अर्को अस्पताल गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको आसपासमा जथाभावी सिरिन्ज फालिने गरिएको छ। यस्तो फोहोरमा अञ्चल अस्पतालले आगो लगाउने काम गर्दै आएको हुनाले यो क्षेत्र झनै धुवाले प्रदूषित भई गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रका बिरामीमा नकारात्मक प्रभाव पर्दै आएको छ।
अस्पतालको अगाडि नै ठ्याक्क अगाडि गङ्गालालको शाखाको अलिक अगाडि चाहिँ फोहोरको थुप्रो चाहिँ राम्रो देखिँदैन हेर्दाखेरि, तर त्यो चाहिँ अर्को यसको चाहिँ नराम्रो पक्ष भनेको चाहिँ यहाँ आउने बिरामीहरूलाई, यहाँ आउने जुन बिरामी मुटुको रोगीहरूलाई, विभिन्न किसिमको रोगीहरू छ, प्रतिरक्षात्मक शक्ति कम हुन्छ, त्यस्तो व्यक्तिहरूलाई अरू रोगहरू सर्ने सम्भावना हुन्छ। त्यो कारण चाहिँ यो चाहिँ एकदम छिटो अन्यत्र चाहिँ यो फोहोरको व्यवस्थापन चाहिँ गर्नुपर्ने देखिन्छ।
अञ्चल अस्पतालले फोहोर व्यवस्थापनकै लागि मासिक 30,000मा ठेक्का लगाएको भने पनि दृश्यले यस्तो अवस्था देखाउँछ। प्रादेशिक अस्पतालकै रूपमा शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रलाई विकास गर्न अञ्चल अस्पताल र उपमहानगरले फोहोर व्यवस्थापनको काम तत्काल गर्नुपर्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
जुन ठाउँ सबैभन्दा सफा हुनुपर्ने हो त्यही स्थान दुर्गन्धित हुने यो अवस्था विडम्बनापूर्ण हो। त्यसमाथि एउटा अस्पतालले अर्को अस्पतालको आँगनमै फोहोर फाल्नु त झन अपराध नै भएन र। 1.5 महिना यता रूपन्देहीमा डेंगूको संक्रमण ह्वात्तै बढेको छ। एकै घर परिवारका सबैजसोमा डेंगूको संक्रमण हुँदा समस्या उत्पन्न भएको छ। अस्पताल भरिभरि आउँछन्, बेड अभावमा बिरामी छटपटिरहेका छन्।
हनहनी ज्वरो आउने, कटकटी शरीर खाने, आँखाका नानी दुख्ने, वाकाकी लाग्ने, शरीर चिलाउने र शरीर शिथिल हुने, ज्वरो घटाउने औषधि खाँदा पनि बिसेक नलाग्ने। करिब 1.5 महिना यता रूपन्देहीका धेरै नागरिक यही समस्याबाट पीडित छन्, जसलाई चिकित्सकहरूले डेंगूको संक्रमण भनेका छन्। डेंगू संक्रमित लामखुट्टेले धेरैलाई टोक्दा एकै घर र परिवारका धेरैमा डेंगूको संक्रमण छ। अस्पतालहरू उस्तै भरिभराउ छन्। लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डमा एकै बेडमा 3 जनासम्म बिरामीको उपचार भएको छ।
एउटै परिवारको सोर्स नजिकै हुन्छ, त्यहीँबाट लामखुट्टे उठेर आएर टोक्ने र म्यान टु म्यान ट्रान्समिसन पनि भइरहेको हिसाबले अहिले चाहिँ डेङ्गुको एउटै परिवारको सबैजनालाई लगभग देखिन थालिरहेछ।
रूपन्देही स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा अहिलेसम्म 850 जनामा डेंगूको संक्रमण पहिचान भएको छ। यसमध्ये करिब 100 बालबालिका हुन्। डेंगूको संक्रमणले बिरामीको प्लेटलेट्स अर्थात् सेतो रगत ह्वात्तै घटाउँछ। प्लेटलेट्स 60,000 भन्दा कम भएमा अन्य व्यक्तिको ताजा सेतो रगत चढाउनु पर्छ। यही कारण रूपन्देहीको बुटवल स्थित रक्त सञ्चार केन्द्र अहिले स्वयंसेवी रक्तदाता मार्फत सेतो रगत खोज्न र पुर्याउन व्यस्त छ।
पिआरपी मात्रै लगभग चाहिँ 60, 70, 80 युनिट गइरहेको छ। पहिलेको अवस्थामा चाहिँ पिआरपी त्यसरी जाँदैन थियो र अरू चाहिँ पनि जान्थ्यो।
डेंगूबाट बुटवलवासी धेरै संक्रमित छन्। डेंगू संक्रमणबाट बच्नु भनेको लामखुट्टेको टोकाइबाट बच्नु हो। त्यसका लागि घर, बस्ती तथा कार्यालय नजिक पानी जम्ने खाल्टाखुल्टी, थोत्रा टायर, टिन, फुलदानी, एसी, कुलर, फ्रिज लगायत नियमित सरसफाई गर्नुपर्छ। झुल लगाएर सुत्ने, पुरै शरीर छोप्ने लुगा लगाउने, लामखुट्टे मार्ने क्रिम वा धूपको प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
डेंगू नियन्त्रणमा सरकारी सक्रियता प्रभावकारी नभएको यो समयमा डेंगूबाट जोगिनका लागि नागरिक आफै सचेत हुनुभन्दा अर्को उपाय देखिँदैन। लामखुट्टे भगाउँ, डेंगूबाट जोगियौँ। अर्को प्रसङ्ग, एउटा खुसीको समाचार पनि हेरौँ। यातायात व्यवस्थापन समितिले गुल्मीमा सवारी साधनको भाडा दर घटाएको छ। जिल्लाका सडकहरूको स्तर उन्नति भएपछि यात्रुलाई सहुलियत दिँदै चाडपर्वको मुखैमा पहिलो पटक सवारी साधनको भाडा दर यसरी घटाइएको छ।
गुल्मीका सडकहरू पहिलेभन्दा राम्रो हुँदै गएका, केही सडक कालोपत्रे भएका र धेरै सडक ग्राभेल भएकाले भाडा दर घटाइएको हो। राम्रा र बाह्रै महिना यातायात सञ्चालन हुन सक्ने सडकमा पनि मनोमानी ढङ्गले भाडा उठाएको जनगुनासो थियो। यातायात व्यवस्थापन समितिले मूल्य समायोजन गर्न सिफारिस गरे अनुरूप अहिलेको भाडा दर घटाइएको हो।
जनताहरूबाट बाटोको स्तर उन्नति असाध्यै राम्रो भएको स्थितिमा पनि हामीले चर्को भाडा तिर्नु पर्यो भन्ने जुन गुनासो आएको थियो, त्यो गुनासोलाई सम्बोधन गर्ने क्रममा यातायात व्यवसायी, नागरिक समाज जाने र जिल्लाका सरोकारवाला सबै पक्षसँग व्यापक जाने छलफल गर्दा हामीले जाने भाडा समायोजन गऱ्यौँ। भाडा समायोजन गर्दा विगतमा तिरेको भाडाभन्दा अहिले जाने जनताले 50% कमीमा भाडा भुक्तानी गरेर आफ्नो यात्रा गरेको अवस्था छ।
जिल्लामा 2073 भदौ 20 पछि भाडा समायोजन गरिएको थिएन। सबै सडकमा जीप, माइक्रोबस र मिनी बसको छुट्टा छुट्टै भाडा दर कायम गरिएको छ। बस, मिनी बसको कच्ची सडकमा 6 रुपियाँ प्रति किलोमिटर, ग्राभेल सडकमा 5 रुपियाँ प्रति किलोमिटर र पक्की सडकमा 3 रुपियाँ भाडा दर कायम गरिएको छ। नयाँ भाडादर लागू नहुँदासम्म तम्घासदेखि सिमलटारी पुग्ने यात्रुले 220 रुपियाँ तिर्नु पर्दथ्यो भने अहिले 105 रुपियाँ तिरे पुग्दछ। वामीटक्सर जाँदा 650 रुपियाँ तिर्नुपर्ने यात्रुले अहिले 245 रुपियाँ तिरे पुग्दछ। गाडी धनीले आफू खुसी भाडा लिने र ससाना झोलाहरूको पनि मनपरी पैसा माग्दा यात्रु हैरान भएका थिए। अहिलेको भाडा दरले यात्रुलाई धेरै सहज भएको छ।
घटेको भाडाले चाहिँ हामी यात्रुहरूलाई चाहिँ धेरै खुसी दिएको छ। हामी यसमा धेरै खुसी छौँ।
घटेको भाडा दर लागू गराउन सम्बन्धित सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। सडकमा आएको सुधारसँगै भाडा दर घटाउने गुल्मीका यातायात समितिको निर्णयलाई अन्य जिल्लाका समितिले पनि अनुसरण गर्ने कि? कान्तिपुर समाचारका लागि नवराज भूषाल, तमघास, गुल्मी।
कति राम्रो। यसरी यातायात व्यवसायले आफै सवारी भाडा घटाएको कुरा हामीले हत्तपत्त सुन्नै पाउँदैनौँ। आखिर कतै न कतै त जिम्मेवार र उत्तरदायी व्यवसायी पनि रहेछन्। आज दशैंको पहिलो दिन घटस्थापना। कुनै समय यस्तो थियो, दशैं आउन 15 दिन अघिबाट गाउँघरमा कमेरो र रातो माटोले घर सिँगार्ने चटारो हुन्थ्यो। तर अचेल त्यस्तो चटारो खासै देखिँदैन। दोलखाका अधिकांश गाउँमा विशेष गरी भूकम्पपछि आधुनिक घर बनाइएकाले कमेरो र रातो माटोको प्रयोग देखिनै छाडेको छ।
दशैंमा कमेरो लगाएर रातो माटोले घर पोत्ने पुरानो परम्परा हो। कमेरो र रातो माटोका कारण ढुङ्गा माटाले बनाएका घर चिटिक्क देखिन्थे। तर दशैं नजिकिए पनि दोलखाका गाउँमा अहिले कमेरो र रातो माटोको जोहो गर्ने चटारो छैन। 4 वर्ष पहिलेको भूकम्पपछि सिमेन्ट प्रयोग गरेर कङ्क्रिटयुक्त घर बनाइएकोले गाउँघरमा कमेरो र रातो माटोको प्रयोग हराएको छ।
सिमेन्टले यहाँ पलस्तर गर्ने भनेको सर, त्यही कारणले नगरेको। पहिला चाहिँ त्यो लिपपोत गरेर त्यो लिप्ने, माटो कमेरो लिनु जाने माटोले, त्यस्तो थियो।
सरकारले दिएको 3 लाख रुपियाँबाट धेरैले 2 कोठे घर बनाएका छन्। आम्दानी धेरै हुनेले त्यसभन्दा ठुला घर ठडाएका छन्। सिमेन्ट प्रयोग गरी बनाएका घरमा लिपपोत हुँदैन।
माटोले पनि अब धेरै हराएछ र भूकम्पले त्योभन्दा अगाडि त धेरै राम्रो थियो, सबै कमेरो लगाएर रातो मात्रै चिटिक्क भएको त्यो भूकम्पले भत्काइहाल्यो। अनि त्यो पछाडि चाहिँ अनि सिमेन्ट युज गर्यो उयो रड, अब किन उयो दुःख गर्ने घरिघरि भनेर अनि त्यो सिमेन्टले अलिअलि टिप हानौँ भनेर चाहिँ यो गरेको।
आधुनिक घर निर्माणले अधिकांश गाउँ मौलिकता हराएको जस्तै देखिएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।
कङ्क्रिटका घर र आधुनिकता आफैमा गलत नहोला, तर चाडबाडको समयमा परम्परागत रूपमा हुने गतिविधि न्यून हुँदै जाँदा कता कता चाडबाडको रौनक नै हराउँदै गएको हो कि भन्ने भान पर्ने गर्छ। खैर, आधुनिक घर भए पनि सरसफाई र चाडबाडको तयारी त छँदै नै छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।